नमस्ते, म डाक्टर दीपक मल्ल। मधुमेहका बिरामीहरूले रगत जाँच गर्ने विषयमा यो तीनटा कुरा ध्यान दिएर सुन्नुहोला। पहिलो कुरा चाहिँ ब्लड सुगर फास्टिङ भनेको 8 देखि लिएर 10 घण्टा केही पनि नखाएको बेलामा पानी चाहिँ खान मिल्छ। त्यो रगत जाँचलाई हामी फास्टिङ भनिन्छ। तर बिरामीहरू चाहिँ दिउँसोको 11, 12, 1 बजी आएर डाक्टर साहब म अहिलेसम्म फास्टिङ छु, मलाई सुगर जाँच गर्नु पर्यो भन्नुहुन्छ। त्यसलाई हामी फास्टिङ भनिँदैन। तपाईँ बिहान जति बेला ल्याब खुल्छ त्यो बेलामा आएर 6, 7, 8 त्यति बेला आएर रगत जाँच गर्नुहोला। खाना पछिको रगत जाँच भनेको चाहिँ खाना सुरु गरेको पहिलो गाँसबाट 2 घन्टा गनिन्छ। जहिले पनि आफ्नै घरको खानेकुरा लिएर आएर ल्याबमा आउने, फास्टिङ दिने, त्यही ल्याबमा खानेकुरा खाने अथवा घर नजिकै छ भने घरमा जाने खानेकुरा खाने। तर बाहिरको होटेलको क्यान्टिनको खानेकुराहरू खाँदाखेरि पैसा तिरेको छु भनेर मान्छेले अलिकति ज्यादा खाने, के खानुभयो भन्दा चारटा पुरी खाएँ भन्ने होइन, यी कुराहरूले चाहिँ तपाईँको रिपोर्ट फल्स आउन सक्छ, ज्यादा आउन सक्छ। घरकै खानेकुरा खाएर पिपी दिने। तेस्रो कुरा भनेको चाहिँ रगतको रिपोर्ट लिइसकेपछि चाहिँ कृपया डाक्टरलाई 1-2 दिनमा भेट्नुहोला। 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्तापछि अस्ति भर्खर खुन जाँच गरेको डाक्टर साहब भनेर कहिले यो अस्ति भनेको 1 महिनाको रिपोर्ट हुन्छ। त्यो रिपोर्ट डाक्टरले हेर्नुहुन्न। तपाईँलाई हालसालको रिपोर्ट, 1 दिनको 2 दिनको रिपोर्ट डाक्टरलाई गएर भेट्नुहोला है त।